दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2082 जेठ महिनाको 3 गते शनिबार, यस पेशमा 2025 मे 17 तारिक। यसैगरी आज विश्व दूरसञ्चार दिवससँगै आज विश्व उच्च रक्तचाप दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, राजवादीहरूको सक्रियतासँगै गणतन्त्रवादीका नेताहरूको प्रतिवाद, सहकारी ठगी प्रकरण, देशमा फेरि लोड सेडिङ हुन थाल्यो भन्दै चासो, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, मौसम सम्बन्धी जानकारी, एक्कासी आएको हावाहुरीले तराई मधेसमा पारेको असर, यसबारेमा जानकारी दिनेछौँ। लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस्, शुभ बिहानीसँगै समाचारको दैलो उघारौं। सहकारी ठगी प्रकरणको आरोपमा कारागारमा रहेका रवि लामिछानेको फेरि पनि मुद्दा हेर्दा हेर्दैमा परेको प्रसङ्गबाट। उच्च अदालत पोखराले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दा फेरि पनि हेर्दा हेर्दैमा राखेको छ। शुक्रबार मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द्र, न्यायाधीश मिलन राईको इजलासले समय अभाव भन्दै मुद्दा हेर्दा हेर्दैमा राखेको छ। मुद्दा सुनवाईको लागि आइतबार पेशी तोकिएको छ। साथै अदालतले यसबारेको सूचना लामिछाने र जोशीलाई दिन पनि आदेश दिएको छ। प्रतिवादीहरू मध्येका रवि लामिछाने र छविलाल जोशीको तर्फबाट विद्वान वरिष्ठ कानुन व्यवसायीहरूले प्रतिवादीहरू हाल अन्य मुद्दाको सन्दर्भमा कारागार कार्यालय रूपन्देहीमा थुनामा रहेका भनी जानकारी गराउनु भएको सन्दर्भलाई विचार गरी रवि र छविलाललाई सुनवाईको जानकारी छिटो माध्यमबाट सम्बन्धित कारागार कार्यालय मार्फत पठाई निवेदक प्रतिवादीहरू आरती गुरुङ, मिना गुरुङ, रामबहादुर खनाल, लीला पछाई र कृष्णबहादुर गुरुङको हकमा सुनवाईलाई निरन्तरता दिने गरी प्रस्तुत प्रतिवेदनलाई जेठ 4 गतेको हेर्दा हेर्दैको पेशीमा तोकी नियम अनुसार पेश गर्नु आदेशमा भनिएको छ। यो मुद्दामा कास्कीको सूर्यदर्शन बचत तथा ऋण सहकारीको रकम अपचलनको आरोपमा जिल्ला अदालत कास्कीले रवि लामिछानेलाई 65 लाख र छविलाल जोशीलाई 88 लाख रुपियाँ धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। तर सो आदेश विरुद्ध दुवै पक्ष आरोपित र सरकारी वकिलले उच्च अदालतमा रविलाई थुनामै राख्नुपर्ने मागसहित पुनरावेदन दिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र ठिक 50 दिनमा हिरासत मुक्त भएका छन्। उनलाई गत चैत 15 गते तीनकुनेमा भएको हिंसात्मक आन्दोलनपछि पक्राउ गरिएको थियो। प्रहरीले मिश्रमाथि सङ्गठित अपराध, राज्यद्रोह र आपराधिक उपद्रव गरी 3वटा कसुरमा अनुसन्धान गर्न 8 पटक म्याद थप गरिसकेको थियो। हिरासतवास अझै लम्ब्याउने र सरकार र प्रहरीको योजना रहेको र महसुस गरेर मिश्रले बन्दी प्रत्यक्षीकरणको रिट हालेका थिए। शुक्रबार न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र कुमार चुडालको इजलासले उनलाई कानुन व्यवसायीको रोहबरमा हाजिरी जमानीमा छोड्न आदेश दिएको हो। थुनुवा पोसाकमा सर्वोच्च अदालत लगिएका मिश्र निस्किँदाखेरि निलो टी-सर्टमा रहेका थिए। अनुहारमा सेता दारी झ्याम्म पलाएको उनको पत्रकारसँग थोरै आफ्नो भनाइ राखे। आफू हाजिरी जमानीमा छुटे पनि मुद्दा अझै जारी रहेकाले धेरै खुसी नहुने मिश्रको प्रतिक्रिया रहेको थियो। मिश्रले राजनीतिक रूपमा राज संस्था पुनर्स्थापनाको आन्दोलन गर्दा राज्य विरुद्धको अपराध नहुने बताएका छन्। सर्वोच्च अदालतले कानुन व्यवसायीको रोहबरमा हिरासत मुक्त भए लगत्तै प्रतिक्रिया दिँदै उनले यस्तो बताएका हुन्। म राजनीतिक व्यक्ति हुँ, मैले राजा चाहिन्छ भन्दै राज संस्था पुनर्स्थापनाको लागि आन्दोलन गरेकै हो, राज्य विरुद्धको अपराध र उपद्रव गरेको होइन। राजनीतिक आन्दोलन सरकारको नियन्त्रणमा नहुने उनको तर्क रहेको छ। थारूहट आन्दोलन, मधेस आन्दोलन लगायतका आन्दोलनमा पनि जनधनको क्षति भएको देखेर आफूले पहिलेदेखि नै शान्तिपूर्ण संक्रमणमा नवीन समझदारीको प्रस्ताव गरेको बताए। हिरासत मुक्त गर्ने अदालतको आदेशपछि उनले भने, म हाजिरी जमानीमा छुटेको हुँ, अन्याय विरुद्ध म लडिरहन्छु। आफूसँग बन्दी प्रत्यक्षीकरणको लागि पर्याप्त आधार कारण भए पनि पक्राउ परेपछि राज्यको अनुसन्धानलाई सघाउनको लागि हिरासतमा बसेको मिश्रको तर्क रहेको छ।
नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ नभएको प्रश्न पारेको छ। बिहिबार बेलुका विद्युत आपूर्तिमा केही समस्या भएपछि लोड सेडिङ सुरु गरेको भन्दै आलोचना हुँदा प्राधिकरणले यसबारे स्पष्ट पारेको हो। हावाहुरीले ढल्केबरको डबल सर्किट लाइनको दुवै सर्किटमा एकसाथ देखिएको समस्याको कारण बिहिबार झ्याप्प झ्याप्प बत्ती गएको प्राधिकरणले शुक्रबार पत्रकार सम्मेलन गरेर स्पष्ट पारेका छन्। 400 केबी डबल सर्किट लाइनको दुवै सर्किटमा एकसाथ देखिएको समस्याको कारण सो लाइन मार्फत आपूर्ति हुँदै आएको विद्युत अचानक अवरुद्ध हुन पुगेको शाक्यको तर्क रहेको छ। उक्त प्राविधिक समस्यालाई लोड सेडिङ भन्दै भरम नछर्न उनले आग्रह गरेका छन्। उनले बिहिबारको विद्युत आपूर्तिमा देखिएको प्राविधिक समस्यालाई प्राधिकरणले गम्भीर रूपमा लिएको बताए। शाक्यका अनुसार दुवै सर्किटमा आएको समस्या तत्काल समाधान नभएकाले नेपालको मात्र प्रणाली सञ्चालन गरी विद्युत आपूर्ति व्यवस्था मिलाउन प्रयास गरिएको, तर बेलुकाको समयमा बढेर आउने लोडको कारण स्थिर आपूर्ति व्यवस्था मिलाउने प्रयास असफल भएको स्पष्ट पारेका छन्। उच्च अदालत पाटनले नियम बमोजिम राखिएका डिजिटल बोर्डहरू जबरजस्ती नहटाउन काठमाडौँ महानगरपालिकालाई अन्तरिम आदेश दिएको छ। काठमाडौँ महानगर प्रहरीका प्रमुख राजुनाथ पाण्डेले गुण्डागर्दी शैलीमा विभिन्न ठाउँमा राखिएका डिजिटल बोर्ड हटाएको भन्दै व्यवसायीले उच्च अदालतमा रिट दायर गरेका थिए। उच्च अदालत पाटनका न्यायाधीश लेखनाथ पौडेल र हेमन्त रावलको संयुक्त इजलासले शुक्रबार महानगरपालिकालाई अन्तरकालीन अन्तरिम आदेश जारी गर्दै सञ्चालन गरेका डिजिटल बोर्ड यथावत सञ्चालन गर्न दिन भनेको छ। वर्ल्ड ट्रेड सेन्टर, दरबार मार्ग, सुन्दर लगायत मलहरूमा राखिएका बोर्ड महानगर प्रहरी बलका प्रमुख पाण्डेकै नेतृत्वमा जबरजस्ती हटाउन थालिएपछि व्यवसायीले गुहारेका हुन्। महानगरबाट अनुमति लिएर राखिएका बोर्ड नहटाउन भन्दा पाण्डेले व्यवसायीलाई मेरो मर्जी भन्दै दुर्व्यवहार गरेको आरोप रहेको छ। व्यवसायीले महानगर प्रहरीको गुण्डागर्दी विरुद्ध सीओलाई समेत लिखित निवेदन दिएर गुहार मागेका छन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले नेपालको बजेट नेताहरूको निजी सम्पत्ति हो कि नेपाली जनताको साझा सम्पत्ति हो भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा भाग लिने क्रममा सांसद शाहले यस्तो प्रश्न उठाएका हुन्। उनले भने, नेपालको बजेट नेपाली जनताको साझा सम्पत्ति हो भने समान ढङ्गले वितरण हुनुपर्छ, तर हामी विडम्बना नै भन्नुपर्छ, यहाँ त जसको हात उसैको जगन्नाथ भएको छ। नेताहरूको क्षेत्रमा मालामाल, आम नेपाली नागरिकको बेहाल। उनले बजेटको समान वितरण नभएको भन्दै कडा आपत्ति जनाएका छन्। उनले राज्य सत्तासँग पहुँच नभएको ओडामा 1 करोड पनि बजेट नगएको र पहुँच भएका नेताहरूको ओडामा 26 अर्ब रुपियाँ बजेट गएको भन्दै आक्रोश पोखेका छन्। उनले नेपालको हरेक परिवर्तनको आन्दोलनमा मधेसले अग्रणी भूमिका खेलेको स्मरण गराएका छन्। त्यही आन्दोलनको बलमा आएका नेताहरूले अहिले विभिन्न तन्त्रको अभ्यास गरिरहेको सुनाएका शाहले तर आफूलाई राष्ट्रिय राजनीतिमा विस्थापित गरेको मधेस र ती ठाउँलाई किन विभेद गरेको भन्दै प्रश्न उठाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गभर्नर नियुक्तिमा अनेक चलखेल र प्रपञ्च भइरहेको आरोप लगाएका छन्। शुक्रबार बैतडीको पाटनबाट माओवादी केन्द्रको मध्य पहाडी लोकमार्ग केन्द्रित जनतासँग माओवादी जनजागरण अभियानको शुभारम्भ गरेका प्रचण्डले सरकारले गभर्नर नियुक्तिमा चलखेल गरिरहेको आरोप लगाए। अध्यक्ष प्रचण्डले राष्ट्र ब्याङ्कको गभर्नर तुरुन्तै नियुक्ति गर्नु परे पनि ढिलाइ भइरहेको बताए। उनले भने, गभर्नर तुरुन्तै नियुक्ति गर्नुपर्ने हो, तर अहिलेसम्म गरिएको छैन। त्यसमा अनेक खालका चलखेल भइरहेका छन्। सरकार गलत दिशातर्फ गइरहेको छ। हालको सरकार राष्ट्र र जनताको हित विपरीत गइरहेको छ। अध्यक्ष प्रचण्डले सरकारले भ्रष्टाचारीलाई संरक्षण गर्ने काम गरेको र राम्रा मान्छेहरूलाई अपमान गरिरहेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा बीच समसामयिक राजनीतिको विषयमा छलफल भएको छ। देउवालाई भेट्न शर्मा शुक्रबार बुढानीलकण्ठ पुगेका थिए। नेपाली काङ्ग्रेसका सभापति देउवासँग देशको समसामयिक राजनीतिक परिस्थितिबारे छलफल भएको शर्माको तर्क रहेको छ। नेकपा माओवादी केन्द्रले शुक्रबारदेखि मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सुरु गरेको छ। सोही अभियानको उद्घाटन लागि देउवाको गृह जिल्ला डडेलधुरा पुगेका माओवादीका अध्यक्ष प्रचण्डले देउवालाई फोन गरेका थिए। त्यस लगत्तै शर्मा देउवालाई भेट्न पुगेपछि केही सामाजिक सञ्जालमा चर्चा चलेको छ। जनमत पार्टीकी लुम्बिनी प्रदेश सभा सदस्य गीता गुरुङले वैशाख 30 गते प्रदेश सभामा पठाएको राजीनामा अझै केही दिन होल्ड हुने भएको छ। गीताले प्रदेश सभा सचिवालयमा इमेल मार्फत राजीनामा पठाएकी थिइन्। प्रदेश सभाका सभामुख तुलाराम घरती मगरले इमेलबाटै गीतालाई जवाब पठाउँदै स्वयं उपस्थित भएर राजीनामा दिन भनेका छन्। गीता 2 महिनादेखि बेलायतमा बस्दै आएकी छन्। उनको राजीनामा बारे पार्टीले पनि के गर्ने भन्ने बारे अझै ठोस निर्णय लिएको छैन। 4 दिन अघि गीता गुरुङकै नामबाट प्रदेश सभामा इमेल मार्फत आएको राजीनामा पत्र आधिकारिक हो कि होइन भन्ने बारेमा प्रदेश सभा सचिवालयका कर्मचारीहरू अन्यलमा परेका छन्। सचिवालयको इमेलमा गीता गुरुङकै नामबाट राजीनामा पत्र प्राप्त भए पनि प्रक्रिया नपुगेको कारण सभामुखले अस्वीकृत गरेको प्रदेश सभा सचिव दुर्लभ कुमार पुनले बताए। इमेलबाट प्राप्त पत्र शंकास्पद देखिएपछि थप विवरणसहित स्पष्ट जानकारी माग गर्दै पत्रचार गरिएको उनले जानकारी गराएका छन्। वैदेशिक रोजगार विभागले आवेदन दिएकै दिन श्रम स्वीकृति प्रदान गर्ने भएको छ। वैदेशिक रोजगार विभागको कार्यालय ताहाचलमा शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै रीतपूर्वक अनलाइन दरखास्त फारम प्राप्त पछि आवेदन दिएकै दिन श्रम स्वीकृति दिने व्यवस्था कार्यान्वयन गरिने जानकारी दिएको छ। आवेदन दिएकै दिन श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था अबको 2 दिनभित्र कार्यान्वयनमा ल्याइने विभागका उपमहानिर्देशक एवं प्रवक्ता चन्द्रबहादुर शिवाकोटीले जानकारी गराएका छन्। उनले रोजगार विभागले सेवा प्रवाहलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउने गरी विभाग अगाडि बढिरहेको जानकारी गराए। सार्वजनिक सेवा प्रवाहका नवीनतम प्रविधिको सदुपयोग गरी मूर्त रूप दिन थप सकारात्मक पहल गर्दै सूचना प्रविधिमा आधारित सेवा प्रवाहलाई थप प्रभावकारी र संस्थागत गर्दै लगिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। बागमती प्रदेशबाट ब्लू बुकको क्यूआर कोड वितरण सुरु भएको छ। प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालय अन्तर्गतका यातायात कार्यालयहरूबाट ब्लू बुकको क्यूआर कोड वितरण थालिएको छ। यो प्रणालीबाट सवारी साधनको वितरण, जाँच, ब्लू बुक नवीकरण जस्ता सेवा डिजिटल रूपमा लिन सकिन्छ। क्यूआर कोड भएपछि ब्लू बुक साथमा बोकेर हिँड्नुपर्ने बाध्यताको अन्त्य भएको छ। बागमती प्रदेशभरि अब सवारी साधनको जाँचको क्रममा ब्लू बुकको क्यूआर देखाए पुग्ने भएको छ। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा नेपाल आगामी दिनमा 10,000 सम्म शान्ति सैनिकहरू खटाउन तयार भएको छ। रक्षा मन्त्री मानवीर राईले जर्मनीको बर्लिनमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै आगामी दिनमा थप शान्ति सैनिक खटाउन तयार रहेको बताएका हुन्। हाल विभिन्न 11वटा शान्ति मिसनहरूमा 6000 भन्दा बढी नेपाली शान्ति सैनिकहरू खटिएका छन्। अहिले सबैभन्दा बढी शान्ति सैनिक खटाउने राष्ट्र नेपाल हो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा नेपालले सन् 1958 देखि नै शान्ति सैनिकहरू खटाउँदै आएको छ। सम्मेलनमा मन्त्री राईले राष्ट्रसङ्घीय शान्ति स्थापना कार्य अन्तर्गत उच्च नेतृत्व तहमा समेत रही काम गर्ने अवसर प्राप्त गर्ने अपेक्षा राखेको बताए। शान्ति मिसनमा महिलाहरूको सहभागिता बढाउने कुरामा पनि नेपालले उच्च महत्व र प्राथमिकता दिई कार्यान्वयन गर्दै आएको राईको तर्क रहेको छ। नक्कली सुनको मूर्ति देखाएर ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सङ्खुवासभाको धर्मदेवी नगरपालिका 3 22 जोरे स्थायी घर भई हाल काठमाडौँमा बसोबास गर्दै आएका 49 वर्षीय काशीनाथ पौडेल रहेका छन्। उनलाई प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनले धनकुटाका प्रेम कुमार विक र सुनसरीका राजकुमार विकलाई नक्कली बुद्धको मूर्ति सस्तोमा मिलाइदिने प्रलोभन देखाएर ठगी गरेका हुन्। प्रेम कुमारसँग 10 लाख रुपियाँ र राजकुमारसँग 11,85,000 रुपियाँ ठगी गरेर फरार रहेको भन्दै पौडेल विरुद्ध उजुरी परेपछि अनुसन्धान थालिएको थियो। पक्राउपछि उनलाई थप अनुसन्धान र कानुनी कारबाहीको लागि जिल्ला प्रहरी परिसर भद्रकाली पठाइएको अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले जानकारी दिएका छन्।
चितवनमा एक व्यक्तिले धारिलो हतियार प्रहार गरी दुई बालबालिकाको निर्मम हत्या गरी आफू समेत आत्महत्याको प्रयास गरेका छन्। भरतपुर महानगरपालिका 25 किसान चोक नजिक घर भएका 42 वर्षीय लीलाराज गिरीले धारिलो हतियार प्रहार गरी भतिजो र आफ्नै छोरीको हत्या गरेका हुन्। उनले दुईजनालाई आक्रमण गरेपछि आत्महत्याको प्रयास गरेका थिए। बिहान विद्यालय जाने तयारी गरेका बालबालिकालाई उनले आक्रमण गरेका थिए। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक गोविन्द पुरीका अनुसार गिरीले आफ्नै छोरी 7 वर्षीय प्रभा गिरी र दाजु दया गिरीका 5 वर्षीय छोरा सजन गिरीलाई खुर्पा प्रहार गरेका थिए। त्यसपछि उनले खुर्पा आफैमाथि प्रहार गरेका हुन्। घटना लगत्तै तिनैजनालाई उपचारको लागि चितवन मेडिकल कलेज ल्याइएकोमा दुई बालबालिकाको मृत्यु भएको र गिरीको अवस्था गम्भीर रहेको जानकारी प्राप्त भएको छ। निज गिरी पूर्व सैनिक रहेको र मानसिक सन्तुलन ठिक नभएको अवस्थामा घटना गराएको प्रारम्भिक रूपमा बुझिएको पुरीले जानकारी गराएका छन्। मोरङको कटहरी गाउँपालिका 4 स्थित क्वालिटी केम साबुन फ्याक्ट्रीमा मेसिनले च्यापिँदा एक पुरुषको घटनास्थलमै दुखद मृत्यु भएको छ। मृत्यु हुने व्यक्ति रतुवामाई नगरपालिका 5 गोविन्दपुर स्थायी ठेगाना भएका अन्दाजी 35-40 वर्ष उमेरका भीम राजवंशी रहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार घटना शुक्रबार साँझको हो। घटनाबारे थप अनुसन्धान तथा कानुनी प्रक्रिया अघि बढेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी जोशीले जानकारी दिएका छन्। प्रहरीले घटना सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको र मृतकको विस्तृत विवरण सङ्कलन कार्य भइरहेको जानकारी गराएको छ। पश्चिम नवलपरासीको सुनोलमा रुखले च्यापिएर दुईजनाको मृत्यु भएको छ। तीनजना गम्भीर घाइते भएका छन्। हावाहुरीसहित पानी परेपछि सुनोल नगरपालिका वडा नम्बर 7 चारपालमा रहेको प्रतीक्षालयमा ओत लागिरहेका उनीहरूलाई रुख ढलेर च्यापेको हो। सुनोल 7 की 30 वर्षीय मीरा बैम्बु र 40 वर्षीय दुर्गाबहादुर पुनको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय सुनोलका प्रमुख सन्तोष पौडेलले जानकारी दिए। घटनामा सोही स्थानका 40 वर्षीय नर्मती परियार, 51 वर्षीय दुर्गेश्वरा खाम्चा र 22 वर्षीय अनिल थापा घाइते भएका छन्। उनीहरूको रूपन्देहीको देवदह मेडिकल कलेजमा उपचार भइरहेको छ। रुख प्रतीक्षालयमाथि ढलेपछि प्रतीक्षालय नै भत्किएको प्रहरीले जानकारी दिएको छ। तीव्र गतिमा चलेको हावाहुरीले आँपको रुखको हाँगा भाँचिएर लाग्दा कपिलवस्तु नगरपालिका 8 मैनी हवाकी 14 वर्षीय सुखना केवटको मृत्यु भएको छ। केवट लुम्बिनी तौली हवा सडक खण्ड अन्तर्गत मैनी हवामा पर्ने बगैँचामा आँप टिप्न पुगेकी थिइन्। आँप टिप्दै गर्दा शुक्रबार दिउँसो पानीसँगै हावाहुरी चल्दा हाँगाले लागेर घाइते भएकी केवटको जिल्ला अस्पताल तौली हवा लगिएको थियो। अस्पतालले उनलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका सूचना अधिकारी मोहन मणि अधिकारीले जानकारी दिए। शुक्रबार साँझ तराई क्षेत्रमा ठूलो हावाहुरीसहित पानी परेको थियो। यसैगरी हावाहुरीको कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडान पूर्ण रूपमा प्रभावित भएको छ भने अन्तर्राष्ट्रिय तर्फका विमानहरू केही बेर आकाशमै फन्को मारेर अवतरण गरेका छन्। विमानस्थलका प्रवक्ता शेर्पाका अनुसार आन्तरिकतर्फ विभिन्न एयरलाइन्सका 8 विमान डाइभर्ट भएका हुन्। त्यस लगत्तै आन्तरिक उडान प्रभावित भएको थियो। पूर्वबाट काठमाडौँ आएका विमान पूर्वतिरै डाइभर्ट भएका हुन्। काठमाडौँबाट पश्चिमतर्फ उडेका विमान काठमाडौँमा नै डाइभर्ट भएका छन्। उनका अनुसार चन्द्रगढी, विराटनगर, जनकपुर, भैरवा, नेपालगञ्ज, धनगढी, सुर्खेत लगायत स्थानबाट उडेका विमान डाइभर्ट भएका हुन्। श्री एयरलाइन्सको विराटनगरबाट काठमाडौँ उडेको विमान विराटनगरै फर्किएको छ। यति एयरलाइन्सको विराटनगर काठमाडौँ उडानका 2 विमान डाइभर्ट भएका छन्। भद्रपुरबाट काठमाडौँको लागि उडेको बुद्ध एयरको विमान भद्रपुर नै फर्किएको छ। बुद्ध एयरको काठमाडौँबाट सुर्खेत उडेको विमान हावाहुरीको कारण काठमाडौँ नै फर्किएको छ। म्याग्दीको धौलागिरी गाउँपालिका 5 मल्कबाङमा आफ्नै घरको कामदारको हत्या आरोपमा एक दम्पति पक्राउ परेका छन्। 46 वर्षीय मनबहादुर दमाईको हत्या आरोपमा स्थानीय बलबहादुर दमाई र कर्मती दर्जीको दम्पति पक्राउ परेका हुन्। गत वैशाख 28 गते मल्कबाङको खाम्चास्थित जंगलमा मनबहादुरको हत्या गरेर फालेको अवस्थामा शव फेला परेको थियो। हत्या आरोपी दम्पतिलाई प्रहरीले शुक्रबार सार्वजनिक गरेको छ। अनुसन्धानको क्रममा ती दम्पतिले हत्या गरी शव लुकाएको तथ्य फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सागर पौडेलले जानकारी दिए। आरोपित दम्पतिले बाउसोको बिँडले टाउको र शरीरका विभिन्न भागमा प्रहार गरी हत्या गरेपछि घटनालाई लुकाउन जंगलमा लगेर फालेको अनुसन्धानबाट खुलेको प्रहरी निरीक्षक पौडेलले बताए। आरोपितलाई जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान र कारबाही प्रक्रिया अघि बढाइएको प्रहरीले जानकारी गराएको छ। जापानले 7 जना नेपालीलाई निष्कासन गरेको छ। गैर कानुनी रूपमा बस्दै आएका उनीहरूलाई जापानको अध्यागमनले निष्कासन गरेको हो। निष्कासनमा पर्नेमा बुढा, बुढा मगर, छन्त्याल, दर्लामी, नेवाङ, थापा मगर र पुन रहेका छन्। उनीहरूलाई थाई एयरलाइन्सको विमानबाट नेपाल फर्काइएको हो। जापानले यसै साता 7 जना नेपालीलाई निष्कासन गरेको छ। गैर कानुनी रूपमा बसोबास गर्दै आएका उनीहरूलाई नेपाल फर्काइएको हो। गत वैशाख अन्तिम साता पनि जापानले 2 जना नेपालीलाई निष्कासन गरेको थियो। अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा उनीहरूलाई निष्कासन गरेको बताइएको छ। जिल्लाबाट चीन जोड्ने अन्तर्राष्ट्रिय व्यापारिक मार्ग कोदारी राजमार्ग भाँसिएर ठप्प भएको तातोपानी नाका 15 दिनपछि सञ्चालनमा आएको छ। चरीकोट सडक डिभिजन कार्यालयका प्रमुख अमित श्रेष्ठका अनुसार 12 विषे तातोपानी सडक खण्ड 26 किलोमिटरको कोपलाङ खण्डमा भाँसिएको सडक पुनर्निर्माण गरेर कन्टेनर र अन्य सवारी साधन शुक्रबारदेखि पहिला जस्तै आउजाउ गर्न थालेको बताइएको छ। 15 दिन अघि भोटेकोशी गाउँपालिका 2 कोपलाङमा 15 फिट भाँसी यता अवरुद्ध सडकको कारण नाका बन्द रहेको थियो। सो सडक पुनर्निर्माणको लागि यही जेठ 3 गतेसम्म 10 दिन नाका बन्द गरेर शुक्रबार सञ्चालनमा आएको हो। गत साता जोखिमपूर्ण सडकबाट जबरजस्ती पार गर्न खोज्दा एक विद्युतीय कार नदीमा खसेर चालक घाइते भएका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।